न्यु खोज्यो केटाहरू नपन सोच्यो फुच्ची केटीहरूले न्यु खोज्यो।
हामी अहिले प्रकाश सपूत र प्रीति आलेको ब्याटल गीत सुनिरहेका छौँ। हामी अहिले कोहलपुरबाट प्रत्यक्ष प्रसारणमा छौँ।
ओइ भाइ, ओइ ओइ, आफ्नो बाटो लागि हमहरू केटीहरू खोइ, आफ्नो बाटो लागि हमहरू ब्याथै पिछै भेट्ला भाइहरू। आफ्नो बाटो लागि हमहरू ब्याथै पिछै भेट्ला भाइहरू। ला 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 ला
आमा खतरा गीत। ए अपुइ मेरो साह्रै मन डरायो, अपुइ मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो।
बिचरा।
अपुइ मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो। ला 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 ला।
Hey, listen, listen, hey. बाउकी छोरी मगरकी भाजी, बाउकी छोरी मगरकी भाजी, धेरै छ्याउ छ्याउ नगर। ए बाउकी छोरी मगरकी भाजी, धेरै छ्याउ छ्याउ नगर। छिकबन्दी ला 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 ला।
हेर हामी मान्छे नि दामी, हेर हामी मान्छे नि दामी, तिम्रो लागि भइदिन्छु हरामी। हेर हामी मान्छे नि दामी, तिम्रो लागि भइदिन्छु हरामी। ला ला ला। एकचोटि केटाहरूको तर्फले हात त केटाहरू
Hey, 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 she. Hey, बिरामी बिरामी बोलास, ए बिरामी बिरामी बोलास, विचार गर है हात भरि। ए बिरामी बिरामी बोलास, विचार गर है हात भरि टाट गलास। ला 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 ला।
केटाहरू सलाई छ, सलाई छ। हे घुम्रे कपाल पोलिदिन्छु सलाइले, घुम्रे कपाल पोलिदिन्छु सलाइले, कति पर्छ जवानी मलाई। कपाल पोलिदिन्छु सलाइले, कति पर्छ जवानी मलाई।
Listen, listen. Hey, बल्ल केटो औकातमा आयो, बल्ल केटो औकातमा आयो, भुक्का रामले पैसाको धाक लायो। बल्ल केटो औकातमा आयो, भुक्का रामले पैसाको धाक हो के होइन?
हे लिसन, हे गोरी काली पातली मोटी, गोरी काली पातली मोटी, यस्तो केटी पालिदिन्छु सयवटी। गोरी काली पातली मोटी, यस्तो केटी पालिदिन्छु। कतिवटा हो?
हे केटीहरू सुन्यो सुन्यो, बाउको पैसो चोरेर हिँड्छ, बाउको पैसो चोरेर हिँड्छ, फुर्ती भने बिलगेट्सको झैँ। बाउको पैसो चोरेर हिँड्छ, फुर्ती भने
देखाउँछु कम्पनी, मौका मिले देखाउँछु कम्पनी, मेरो आफ्नै चल्या छ कम्पनी। मौका मिले देखाउँछु कम्पनी, मेरो आफ्नै चल्या छ कम्पनी। केटाहरू सबैजना ल हो।
ए अहम ए 100 रुपैयाँ एक खिल्ली गाँजाको, 100 रुपैयाँ एक खिल्ली गाँजाको, त्यही पो होला कम्पनी राजाको। 100 रुपैयाँ एक खिल्ली गाँजाको, त्यही पो होला कम्पनी राजाको। ला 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 ला
ए look at here, look at. ए औलामा तरुनी घुम्छ, ए औलामा तरुनी घुम्छ, सुनको पसल हिराको सोरुम छ। ए औलामा तरुनी घुम्छ, सुनको पसल हिराको सोरुम छ। ला ला ला।
ए भन्दिम मलाई थाहा छ सुन हो कि फलाम, मलाई थाहा छ सुन हो कि फलाम, यो केटो त गुरु रहेछ गजब। मलाई थाहा छ सुन हो कि फलाम, यो केटो त गुरु रहेछ गजब। ला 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 ला
हे यस्तीसँग दोहोरी गाइयो, यस्ती पातसँग दोहोरी गाइयो, आजको दिन लास्टै झुर बनाइयो। यस्तीसँग दोहोरी गाइयो, आजको दिन लास्टै झुर बनाइयो। यो लास्ट हो केटाहरू सबैजना।
ए केटाहरू भन्दिम आलु जस्तो केटा सल्याङ भयो, आलु जस्तो केटा सल्याङ भयो, आज मेरो दिमागै आलु जस्तो केटा सल्याङ भयो, आज मेरो दिमागै ह्याङ भयो। ला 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 ला
Thank you दाइ, thank you, thank you so much. रमाइलो भयो एकचोटि।
ए बोल बोल सबैले सुन्छ, बोल बोल सबैले सुन्छ, दुनियाँले सुनेर हुन्छ।
ए एउटासँग पिरती कस्ने रे, एउटासँग पिरती कस्ने रे, प्रीती आले कोहलपुर बस्ने रे। राख्ने हो केटाहरू, पुरै हेलमेटै लगाएर आएको छु। के हो सुरक्षा, जस ठाउँ ठाउँमा लाउनुपर्छ हेलमेट केटाहरू। Thank you, thank you so much.
Okay, जुत्ता भनेर लेखेको छ। एकदमै यङ भाइ हाम्रो रोशन सिंहले कम्पोज गरेको गीत मन परेको जुत्ताको जुत्ता भएन भने ठिकै छ, खानेको छ। ओके, जुत्ता बजाइदिनु होला। डिजे सङ यहाँको लागि, विशेष यङहरूको लागि है, सबैको लागि।
र हामी अहिले कोहलपुर महोत्सवमा छौँ। नेसनल टुडे राष्ट्रिय दैनिक पत्रिकाले हाम्रो कोहलपुर महोत्सवलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ। हामी यहाँ हेर्न सक्छौँ। र हामीलाई धीरेन्द्र सपनमले ल गजब छ, यो लाइभ यता पनि हेर्न अवसर मिल्यो भन्दै हुनुहुन्छ। कहाँदेखि हेर्नुभएको त्यो चाहिँ ठाउँ लेख्नु भएको छैन।
मन परेको जुत्ताको जुत्ता होइन भने ठिकै छ, खानेको
उहाँलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार। नेसनल टुडे दैनिकलाई भन्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले कोहलपुर महोत्सवमा प्रीति आलेले कोहलपुर महोत्सवलाई जगमग बनाउनु भएको छ।
होइन भने ठिकै छ, खानेको मन परेको जुत्ता होइन भने ठिकै छ,
दमदार प्रस्तुतिका साथ दमदार दिइराख्नु भएको छ।
होइन भने ठिकै छ।
र त्यसै गरी हामीलाई दीर्घबहादुर रोका छेत्रीले म कुवेतदेखि हो भन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गायत्री प्रकाश शाहले लौ म कोहलपुरबाट प्रत्यक्ष प्रसारण हेर्न मौका भन्दै हुनुहुन्छ, हेर्न पाएका मौका अवसर प्रदान गरेको उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। त्यसै गरी विशाल खड्का छेत्रीले पनि नाइस सङ भन्दै हुनुहुन्छ। त्यसै गरी म धीरेन्द्र सुमनले म दक्षिण कोरियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी वीरेन्द्र खड्का छेत्रीले म इन्डियादेखि हो भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद उहाँलाई। अहिले हामी पाँचौँ कोहलपुर औद्योगिक व्यापार र कृषि फेस्टिभल तथा पर्यटन महोत्सव 2075मा हामी प्रत्यक्ष प्रसारणमा छौँ।
होइन भने ठिकै छ। सबै कुरा पाएँ मैले तिम्रो मात्रै कम छ, ख्याल गरेको छु कि छैन जोडी खतरा जम्छ। सबै कुरा पाएँ मैले तिम्रो मात्रै कम छ, ख्याल गरेको छु कि छैन जोडी खतरा जम्छ। चुरोटलाई सलाई जस्तै तिमी चाहिँ मलाई अब बस्न सक्दिन भयो मुटु चलाई। मन परेको जुत्ताको जुत्ता जुत्ता होइन भने ठिकै छ खाली खुट्टा, होइन भने ठिकै छ। तिम्रो पनि मेरो जस्तै मन होइन र, अझै पनि के म तिम्रो लायक छैन र। तिम्रो पनि मेरो जस्तै मन होइन र, अझै पनि के म तिम्रो लायक छैन र। मनसँग मन जोड मनको कुरा गर्ला, किन बस्यौ चुप्प तिमी त्यही कुरा त बोला। मन परेको जुत्ताको जुत्ता जुत्ता होइन भने ठिकै छ खाली खुट्टा, होइन भने ठिकै छ खाली खुट्टा, होइन भने ठिकै छ खाली खुट्टा, होइन भने ठिकै छ खाली खुट्टा। Thank you so much, thank you so much. गोरे केटोलाई त क्युट भन्छ, केटा ह्यान्डसम हुनु त काले कालै हुनुपर्छ। गोरे केटोलाई त क्युट भन्छ, केटा ह्यान्डसम हुनु त काले कालै हुनुपर्छ। अनि संसारको सबै कालै भाग्यमानी कहाँ हुन्छ? भाग्यमानी हुनु त गर्लफ्रेन्ड प्रीती आले हुनुपर्छ। ठिक छ नि भाइ, लाइन ठिक छ होइन? ठिक छ।
एकदम
ओके, छैन मैले भने हो। ओके, हामी एकैछिन पछाडि लाइभ दोहोरी लिएर आउनेछौँ र समय रह्यो भने अब हेर अब हेर मेरो बेली डान्स बेली जस्तो बाँकी नै छ। लगायत यहाँलाई मन पराउनु भएको ब्याटल फेरि पनि रिपिट हुन सक्छ। Thank you so much, thank you, love you.
समय जति पनि छ प्रीति बहिनी, चिन्ता गर्नु पर्दैन। दर्शकहरू पनि एकदमै संयमित भएर बस्नुभएको छ।
र हामीले अहिले मिसन टुडे राष्ट्रिय दैनिकको फेसबुक पेजबाट हामीले लाइभ गरिरहेको छौँ कोहलपुर महोत्सव लाइभ।
सबैजनालाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले पनि एउटा विषय प्रसङ्ग जोड्नुपर्ने आवश्यकता देखियो, किनभनेदेखि हाम्रो बिचमा अतिथि महोदयज्यूहरू पाल्नु भएको छ।
भने हामी कोहलपुर नगर हाम्रो शान, व्यावसायिक प्रवर्धन हाम्रो पहिचान भन्ने मूल नाराका साथ पाँचौँ कोहलपुर औद्योगिक व्यापार कृषि फुड फेस्टिभल तथा पर्यटन महोत्सव 2075मा छौँ हामी।
उहाँहरूलाई सम्मानपूर्वक अतिथिको आसन ग्रहण गराउनु पर्ने आवश्यकता छ। हामीले देखिरहेका छौँ बाँके जिल्ला क्षेत्र नम्बर 1 प्रदेश क का माननीय सांसद कृष्ण केसीज्यू नमुनाज्यू पाल्नु भएको छ।
अहिले हाम्रो मुख्य अब आयोजकमा रहेको छ कोहलपुर उद्योग वाणिज्य सङ्घ र होटल व्यवसायी सङ्घ बाँके भने मुख्य प्रायोजक शिव शिखर एग्रो प्रणाली र शिव शिखर कृषि सहकारी संस्था लिमिटेड रहेको छ।
उहाँलाई म आसन ग्रहणको क्रममा उत्तरपट्टिको विशेष मञ्चमा हार्दिक निवेदन गर्दछु र फुलमाला
हामीलाई गुरु नेउपानेजीले कोहलपुरदेखि हामीलाई हेरिराख्नु भएको छ भने त्यसै गरी विक्रम
लगाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि
म अतिथि सत्कारका संयोजक नमप्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपालीजीले म पनि कोहलपुरदेखि नै हेरिरहेको छु भन्दै हुनुहुन्छ। उहाँले हाम्रो फेसबुक लाइभको कमेन्टमा लेखिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरिकन महोत्सव मूल समारोह समितिका सदस्य सचिव आदरणीय व्यक्तित्व विश्वराज खनालज्यू पनि हाम्रो बीचमा हुनुहुन्छ।
हामी।
उहाँलाई म सम्मानपूर्वक आसन ग्रहणको क्रममा जोड्छु। एकचोटि यतापट्टि देखिन हार्दिक अनुरोध गर्दछु। ओझेलमा पर्नुभयो तपाईँ। हामी कसैलाई पनि ओझेलमा पार्ने सोचमा छैनौँ। सबैजना हाम्रो लागि उत्तिकै आदरणीय सम्माननीय सबै हुनुहुन्छ। उहाँलाई पनि मैले आसन ग्रहणको क्रममा जोडेँ। त्यसै गरिकन मैले हेरिरहेको छु आदरणीय दाई नेकपाको नेता प्रजुन गिरीज्यू पनि हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको क्रममा निवेदन गर्दछु। त्यसै गरिकन मेरा समकक्ष मित्र अनि वरिष्ठ पत्रकार शिव डोटेलज्यू पनि हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। त्यसै गरिकन अब दर्शकवृन्द यहाँहरू कतै नजानु होला, बेटल फेरि दोहोरिन्छ अनि प्रत्यक्ष दोहोरी यहाँ अब एकैछिनमा सुरु हुन गइरहेको छ। म वाद्यवादक साथीहरूलाई वाद्ययन्त्र एकदम तयारी अवस्थामा राख्नुको लागि अनुरोध गर्दछु। मैले दाहाल प्रतिष्ठान केन्द्रीय सदस्य दत्त दाहालबाट नीलम ढुङ्गाना बहिनीलाई रु 500 दिएको छ। म यो ससम्मान उहाँलाई प्रदान गर्नेछु। यो पुरस्कार प्रदान गर्ने दत्त दाहालज्यूलाई पनि हार्दिक धन्यवाद छ।
ओके, अब फेरि हामीले रमाइलो गर्नुपर्छ। यस्तै हुन्छ क्या, यो माहौल तातिरहेको बेला दर्शकहरूलाई अलिक खल्लोपन दियो भने उहाँहरू फर्किहाल्नुहुन्छ। यसो नगरिदिनुहोस् न। आजको कार्यक्रममा दोहोरीका हिरो हिरोइन आउनु भएको छ। प्रकाश सपूत, प्रीती आले मगर भनिसके पछाडि लाइभ दोहोरी गाउन यति धेरै माहिर हुनुहुन्छ कि उहाँहरूको लाइभ दोहोरी सुनिसके पछाडि हामी सबैलाई आनन्द लाग्नेछ। म एकचोटि भोलिको कलाकारको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भोलिको कार्यक्रममा हामीसँग लोक पप गायक, आधुनिक गायक हेमन्त शर्मा आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई आजदेखि चुले निम्ति दिन चाहन्छु। र त्यसै गरेर भोलिकै कार्यक्रमको लागि लोक तथा दोहोरी गायक वैकुण्ठ महत पनि आउँदै हुनुहुन्छ। र त्यसै गरेर लोक तथा दोहोरी गायिका सम्झना भण्डारी भोलिको कार्यक्रममा आउँदै हुनुहुन्छ। माइक चेक, आवाज सुन्नु भएको छ? भोलि आउने जतिले एकचोटि हात उठाइदिनुहोस् त। हेलमेटै लगाएर आउनु भएछ कि तपाईँहरूले? यो त नगर्दै हालेको भए हुन्थ्यो नि है। भोलिको कार्यक्रममा हामीसँग सम्झना भण्डारी, हेमन्त शर्मा, वैकुण्ठ महत आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई आजदेखि निम्तो दिन चाहन्छु। र यो कोहलपुर महोत्सव पाँचौँ महोत्सव हो र यो पाँचौँ पटकमा पनि तपाईँहरूले यो कार्यक्रमलाई भव्य सभ्य गराउनको लागि पूर्ण सहयोग गर्नुहुनेछ भन्ने आशा हामीले गरेका छौँ। र तपाईँहरू सबैजना कार्यक्रममा आइसके पछाडि स्टेजको तर्फबाट हामीले पूर्ण रूपमा यहाँहरूलाई साङ्गीतिक माहौलतर्फ लैजाने कोसिस गरेका छौँ। र तपाईँहरू स्टलतर्फ घुम्न चाहनुहुन्छ भने तपाईँहरूले यता गाडीहरू देख्नु भएको छ, तपाईँहरूलाई गाडी चाहिएको छ खरिद गर्न सक्नुहुन्छ। यहाँ धेरै किसिमका सरसामानहरू राखिएका छन्, गरेर लान सक्नुहुन्छ। के भएको हो? हेलो साउन्ड इन्जिनियरज्यू, के हुँदैछ? कता माथितिर बताउँदै हुनुहुन्छ, यता हेरिदिनुहोस् न प्लिज। यसो यसो गर्नुहुन्छ, कसलाई भने हो मैले खासमा यसो भएन। मिल्दैछ साउन्ड सिस्टम। हाम्रो कुन चाहिँ साउन्ड सिस्टम हो म कन्फ्युज भइरहेको छु। कोहलपुरमा धेरै राम्रो राम्रो साउन्ड सिस्टम, यो पनि एकदमै राम्रो साउन्ड सिस्टम हो। यहाँहरू सबैलाई धन्यवाद। ओ यतातिरका केटाहरूको एकदमै जोस आइरहेको छ हो। जोस त अलि यस्तो खालको जोस हुनुपर्छ जस्तै तपाईँहरूको है। अब हामीले लाइभ दोहोरी यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। लाइभ दोहोरी सुन्ने हो त? हो। भोलि आउनेले एकचोटि हात उठाउनुहोस् अनि दोहोरी राख्छौँ हामी। धेरैजना आउँदै हुनुहुन्छ। उयो त हामी राम्रो राम्रो बहिनीहरू हुनुहुन्छ। भोलि आउने हो त? ल मलाई होइन नि त त्यो केस, प्रकाश सपुतलाई हो। एनिवे, आजको कार्यक्रममा हामीले तपाईँहरूलाई धेरैभन्दा धेरै रमाइलो दिने कोसिस गरेका छौँ। भोलि हामीसँग रहनुहुनेछ मैले भनिहालेँ हेमन्त शर्मा। पुन्छ नथप नथप हातैमा मायाको चिनो मायालु आधुनिक गायक, लोकपप गायक वैकुण्ठ महत आउँदै हुनुहुन्छ। सम्झना भण्डारी, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा र धेरै गीतहरूकी गायिका र कलाकार भोलि आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई छुने निम्तो दिँदै अबको क्रममा हामीले पाँचौँ कोहलपुर औद्योगिक व्यापार कृषि फुड फेस्टिभल तथा पर्यटन महोत्सव 2075 र आजको यो दोस्रो दिनमा हामीले तपाईँहरूको माझमा साङ्गीतिक कार्यक्रमहरू राखिरहेका छौँ। अब ढिलो नगरौँ, दोहोरी नै यहाँहरूको माझमा हामीले राख्न चाहन्छौँ। दोहोरीसँग रमाइलो गर्नुहुन्छ। हत्तेरी त्यो हेलमेट यसो साइड लगाइदिनुहोस्, त्यहाँ नाच्दै गर्दाखेरि कसैको टाउकोमा लागिहाल्यो भने तपाईँ पर्नुहुन्छ क्या। त्यहाँ हाम्रो त्यो ड्रोन क्यामेरा युज भइरहेको छ, ख्याल गर्नुहोस् है तपाईँहरू सबैजनाले। यहाँ आकाशबाट पनि क्यामेराले हामीलाई खिचिरहेको छ। कसै मिस्टेक गरिहाल्नुभयो, कसै हात लम्बाइहाल्नु भयो भने चाहिँ देख्न सक्छौँ हामीले नि है। अबको क्रममा म अर्को प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको आकर्षणमा रहनुहुने लोकप्रिय दुई कलाकार प्रकाश सपूत, प्रीती आले मगर, दुवैजनालाई म फेरि पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु लाइभ दोहोरीको लागि। आज हामीसँग थुप्रै साङ्गीतिक कार्यक्रमहरू रहे, हामीले कोहलपुरमा रहनुहुने थुप्रै कला केन्द्रका प्रस्तुतिहरू पनि राखे यो कार्यक्रममा र भोलिको कार्यक्रममा पनि रहनेछ। र त्योभन्दा धेरै चाहिँ अतिथि कलाकार र तपाईँहरूसँग प्रत्यक्ष रमाइलो गर्नुहोस् भनेर धेरैभन्दा धेरै प्रस्तुतिकरणहरूलाई चाहिँ हामीले आकर्षणमा रहनुहुने कलाकारको प्रस्तुतिहरूलाई राखिरहेका छौँ। र दुवैजना मेरो डार्लिङहरू चाहिँ स्टेजमा आइदिनु होला अब दोहोरीको लागि। उहाँहरू यस्तो कलाकार हो कि प्रीती आलेको लाइभ दोहोरी सुन्ने मान्छेहरूले चाहिँ एकदमै कस्तो गाएको हो, कसरी गाएको होला भन्ने हुन्छन्। प्रकाश सपुतका हरेक शब्दहरूले चाहिँ भित्री मनलाई छोएको हुन्छ। दुवैजना कलाकारहरू एकदमै बहुप्रतिभावान कलाकार हुनुहुन्छ। उहाँहरूको परिचय एउटाबाट मात्रै हामी दिन सक्दैनौँ, गायक गायिका मात्रै भन्न सक्दैनौँ। उहाँहरू कलाभित्र, कलाकारभित्र पनि, सङ्गीतभित्र पनि थुप्रै थुप्रै चिजहरूबाट चाहिँ माहिर हुनुहुन्छ। म पुनः एकपटक दुवैजनालाई आमन्त्रण गर्दै, कफी लिँदै हुनुहुन्छ दुवैजनाले, चिसो लागिरहेछ। र यो कार्यक्रमलाई सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण यस क्षेत्रका लोकप्रिय वाद्यवादक दाजुभाइहरूलाई तयारी अवस्थामा रहिदिनु हुन र हाम्रो सम्पूर्ण वाद्यवादन टिमको यो साउन्ड चाहिँ अन गरिदिनु हुनको लागि म यहाँलाई आह्वान गर्न चाहन्छु। हामीले साउन्ड चेक गर्दैछौँ। अक्टोप्याड, बाँसुरी, हाम्रो हार्मोनियम, सारङ्गी, मादलमा हुनुहुने हाम्रा सम्पूर्ण कलाकार टिमहरू सबैको नाम मैले भोलि लिने कोसिस गर्नेछु, अलिकति सेड्युल तयार गरेर। आज यहाँहरूको नाम छुटेको छ धेरैजनाको, यहाँहरू कसैले पनि अन्यथा नलिदिनु हुन आग्रह गर्न चाहन्छु। एकचोटि हामी बाजा सेट गर्छौँ।
हाम्रो भाका छोप्नलाई को दाइ, कमल दाई त सक्नुहुन्न, कमल दाईलाई गाह्रो होला। कोही प्रतिष्ठानको साथीहरू हुनुहुन्छ भने हाम्रो अध्यक्षज्यू वीरेन्द्र सर, स्पेसली हाम्रो नम दाईको रोजाइमा यो भाका चाहिँ गोर्खा मन कामना।
हामी अहिले कोहलपुर नगर हाम्रो शान, व्यवसाय प्रवर्धन हाम्रो पहिचान भन्ने मूल नाराका साथ यो पाँचौँ औद्योगिक व्यापार कृषि फुड फेस्टिभल तथा पर्यटन महोत्सव 2075मा छौँ।
हाम्रो वीरेन्द्र सिंह ठकुरी ज्यू कहाँ हुनुहुन्छ?
र अहिले अब केही समयपछि प्रीती आले र प्रकाश सपुतको लाइभ दोहोरी चल्न
गीत छोपिदिनुको लागि आइदिनु होला। उहाँले एउटा सङ्गीतालय पनि खोल्नु भएको छ। कोही कलाकार बन्न चाहनुहुन्छ, गीत सङ्गीत सम्बन्धी केही ज्ञान लिन चाहनुहुन्छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ।
तयारी भइरहेको छ। हाम्रो बाजागाजाको टिमहरू पनि तयारी भइसक्नु भएको छ र हामीलाई देश विदेशबाट हेरिराख्नु भएको सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। गृह प्रकाश शाहले के अँधेरो हो भन्दै हुनुहुन्छ, के अँधेरो भयो? अलिकति अब साँझ पर्न थालिसकेको छ, त्यही भएर अँधेरो हुनसक्छ। मेला देवी पाण्डेले मलाई गाउन, देवी पाण्डेले मलाई गाउन भन्दै हुनुहुन्छ, के भन्न खोज्नु भएको अलिकति अर्थ स्पष्ट भएन देवी पाण्डेजी। र यतिखेर प्रीती आले र प्रकाश सपुतको लाइभ दोहोरी सुनिरहेका छौँ।
हे पिर्ती आले कोहलपुर झरेको, कोहलपुर झरेको, कुनै केटो छ कि मन परेको गोर्खा मन गाममा, ठ्याप्पै भने नि ठिक छैन जमाना।
त्यसै गरी हामीलाई अहिले साउथ कोरियाबाट विमल थापा मगरले हेरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कोहलपुर झरेको, कोहलपुर झरेको, कुनै केटो छ कि मन परेको गोर्खा मन गामना, ठ्याप्पै भने नि ठिक छैन जमाना, ठ्याप्पै भने नि ठिक छैन
हामीलाई अहिले सुरज अधिकारीले रमाइलो रहेछ भन्दै कमेन्ट फेसबुक हामीलाई फेसबुक कमेन्ट पठाइसक्नु भएको छ। कहाँदेखि हो त्यो चाहिँ लेख्नु भएको छैन।
आए बुढाहरू तपाईँले
हे बुझ्नै गाह्रो हे शिव नारायण, हे शिव नारायण, बुढै रोज्ने जहिले नि के कारण गोर्खा मनका
त्यसै गरी नेस्का साउथ कोरियाबाट हेर्दैछु, फुल प्रोग्राम मजा आइरहेको छ भन्दै हुनुहुन्छ।
झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना।
निस्का अमर पुरी आदरले हेर्ने भन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हे शिव नारायण, हे शिव नारायण, बुढै रोज्ने जहिले नि के कारण गोर्खा मनका भन। झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना।
ए यो प्रीतिले बुढोलाई छानेको, ए बुढोलाई छानेको, ए सबै कुरा भोगेको जानेको।
हे तन्नेरीले हो माया दिने, हो माया दिने, अर्का घरबार बिगार्छेउ पापिनी गोर्खा मनका झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना। हो जो भन्दिनी, हो जो भन्दिनी, अर्का घरबार बिगार्छेउ पापिनी गोर्खा मनका झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना।
ए अहम ए बुढी होला होला घरमा छोरी र छोरा, बुढाहरूको के ए छोरी र छोरा, ए तेल बसेपछि बिग्रियो त के भोरा।
हामीलाई देखेर विष्णु खनालजीले हेरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र आज हामी पाल्पा गोलपुर औद्योगिक व्यापार सांस्कृतिक फुड फेस्टिभल तथा पर्यटन महोत्सव 2075 हेरिरहेका छौँ। अब हामी केही समय अब भोलि आउने हाम्रो हेमन्त शर्माजी आउँदै हुनुहुन्छ र त्यसै गरी हाम्रो अन्य कलाकारहरू पनि आउँदै हुनुहुन्छ।
हे हामी पुरुष छैन केही दोष नि, छैन केही दोष नि, आइमाईले हो आइमाईको घर खोज्ने गोर्खा मनका भन।
भोलि हामी पुनः
झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
जोडिनेछौँ र आज
छैन केही दोष नि, छैन केही दोष नि, आइमाईले हो आइमाईको घर खोज्ने गोर्खा मनका भन।
गोलपुर महोत्सवबाट हामी अब बिदा लिन गइरहेका छौँ। पाल्पा गोलपुर औद्योगिक व्यापार तथा कृषि फुड फेस्टिभल तथा पर्यटन महोत्सव 2075लाई हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको हामी फेसबुक लाइभबाट
झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
बिदा लिन चाहन्छौँ।
ए जय जय गर्दै
हवस्, नमस्कार।